तपाई यति बेला कहानी अनलाइन टिभी हेर्दै हुनुहुन्छ। कृपया सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोस् है, ताकि पहिलो भिडियो हजुरको मोबाइलमा।
जानु थियो, पहिलो बस छुटेछ। आज मलाई दाङ जानु थियो, पहिलो बस छुटेछ। दीपमाला र रेड क्रसको आजै लगन जुटेछ। धन्यवाद मोटिभेसन मित्र नाताले घरबुहारी। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, हाम्रा सशस्त्र प्रहरी बेस क्याम्पका प्रमुखज्यू लगायत उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू प्रति म 78 वर्ष केटोको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन तपाईँहरूलाई है त। धन्यवाद। आज यस कार्यक्रममा मलाई धेरै धेरै खुसी लागिरहेको छ। कस्तो खुसी भने यहाँ दीपमाला संघ संस्थाले अब पूर्व प्रवक्ताहरूले भनिसक्नु भएको छ, म त्यसमा प्लस गर्न चाहेँ। यो नयाँ नयाँ बीज उत्पादन गर्न यहाँहरूले प्रोत्साहन, जनतालाई चाहिँ प्रोत्साहन गर्न अगाडि बढ्नु भएको छ। यहाँहरूलाई मैले भित्रैदेखि भन्नाले मुटु कलेजा आन्द्रा भुँडीदेखि धन्यवाद दिन चाहन्छु। र यहाँ नयाँ अन्न हाम्रो चाहिँ पुराना गइसकेका छन्, हाम्रो चाहिँ लोप भइसकेका छ। उदाहरणलाई लागि मैले के भन्छु भने यहीँ चिन छले भन्ने तपाईँ हामी सबैलाई थाहा छ। चिन छले भन्ने हाम्रो पुर्खाले अब बजिरलाई खनी खोर्सानी गरेर चिना भन्ने अन्न चाहिँ त्यहाँ छरेको हुनाले त्यहाँ चिन छरे आज पनि नामाकरण छ, चिन छरे भन्ने छ। अब त्यस्तै नै यहाँ चाहिँ हाम्रो यो चाहिँ दीपमाला बचत तथा ऋण सहकारी संस्थाले वितरण गरेको कोदो फापर वितरणको लागि प्रत्येक घर प्रत्येक व्यक्तिलाई वितरण गर्नुभएको छ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले प्राप्त गरेको बीज बिजन चाहिँ घर लगेर त्यस्तै कुनामा फालेर सरे गरेर फाल्ने होइन, त्यसलाई चाहिँ छरेर उत्पादन गर्ने हो। हामी पछाडि धेरै परिरहेका छौँ, त्यस कारणले गर्दा सबै महानुभावहरूले उपस्थित दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूले घर लगेर सदुपयोग गरेर बीज उत्पादन गर्ने। किन भन्छु भने हाम्रो फुल फुट्ने सल्यानदेखि पर जान्छ कुपिन्ने ज्यामेरी गाउँमा हामी बस्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने उहाँको पश्चिम भाषा अहिले कोदा कति भया भने हामी त कोदो छोड्दैनौँ हजुर, न के खानुहुन्छ त भनेर भन्नुहुन्छ। यहाँ तपाईँहरूले कति सम्मान गराउनुहुन्छ भने 25-30 मुरी हुन्छ भनेर। त्यो कोदो भन्ने चिज यस्तो चिज हो, तपाईँ हामीलाई सबैलाई थाहा छ। कोदो चाहिँ जति वर्ष दसौँ वर्ष राख्नुहोस् घुन्निन्न। गहुँ तथा मकै अरू अन्न चाहिँ लाई घुनपुट्लाले खान्छ, सरेर जान्छ। यो कोदो भन्ने यस्तो चिज हो। कोदो चाहिँ सबैले लगाउनु न बिन्ती बिसाए। हामी चाहिँ धेरै यो गैर गाउँवासी हामी धेरै पछाडि छौँ, गरिब छौँ र यसले केही उत्पादन गरेर बेचबिखन गर्नु र हामीले उत्पादन अगाडि सर्नुपर्छ भन्ने म यहाँहरूलाई बिन्ती बिसाउँदै यो मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, नमस्कार।